प्रदेश सरकारहरु गठन भएको 7 वर्षसम्म पनि संघ, प्रदेश र स्थानीय तहको अधिकारका विषयलाई लिएर अहिले पनि बहस भइरहेको छ। प्रदेशमा गठबन्धन सरकारमा मन्त्रालय भागबण्डा गर्दा दलहरूबीच पटक पटक किचलो हुने गरेको छ। बजेट र अधिकार धेरै भएका मन्त्रालयको नेतृत्व गर्ने चाहना धेरैजसोमा देखिन्छ। कम बजेट भएका र क्षेत्राधिकार कम भएका मन्त्रालयको नेतृत्व सकेसम्म लिन नपरे पनि हुन्थ्यो भन्ने प्रवृत्ति छ। यस्तो किन भइरहेको छ? यिनै विषयमा कुराकानी गर्न अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ बागमती प्रदेशसभाका नेकपा एमालेका सदस्य एकालाल श्रेष्ठ र कोशी प्रदेशका पूर्व प्रदेशसभा सदस्य तथा नेपाली कंग्रेसका नेता सूर्यमाराज राई। यहाँहरूलाई कान्तिपुर समाचारमा स्वागत छ।
हस्, नमस्कार।
सुरुमा कुरा गरौँ बागमती प्रदेशका सदस्य एकालाल श्रेष्ठसँग। श्रेष्ठज्यू, प्रदेशसभा सदस्यहरूबीच मन्त्री बन्न हानथाप हुन्छ, हुन त जहाँ पनि मन्त्री बन्न हानथापै भएको हामीले देख्छौँ, त्यसमा पनि अझ बढी बजेट भएका मन्त्रालयहरूमा जाने चाहना पनि भएको देखिन्छ। काम गर्नका लागि नै यस्तो हो वा अथवा अरू कोही केही कारणहरू पनि हुन्छन्?
बजेट बढी हुनुको अर्थ चाहिँ काम बढी हुनु नै हो। यसमा यसरी नै बुझ्दा राम्रो हुन्छ र धेरै काम भइसकेपछि जनतालाई धेरै प्रभावित पार्न सकिन्छ, जनताको सेवा गर्न सकिन्छ भन्ने आशयबाट नै त्यो भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यति हुनु त त्यो चाहना राख्नु त अन्यथा अर्थ त भएन। फेरि पनि त्यसैमा आफ्नो ध्यान केन्द्रित गर्ने भन्ने कुरो चाहिँ जनताको सेवा गर्ने भन्दाखेरि त मन्त्री नहुँदाखेरि पनि त गर्थ्यो भने मन्त्री भन्ने पछाडि जुनसुकै मन्त्रालय दिँदाखेरि पनि त्यसमा कुशलतापूर्वक जनताको सेवा गर्ने अवसर पाइयो भन्ने मनसायले काम गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
मैले अघि यो प्रदेश सरकारहरू गठन भएको पनि 7 वर्ष भइसकेको छ र अहिले पनि मन्त्रालय दिने तर अधिकार जति सबै पनि सङ्घले नै राख्ने गरेका पनि छन्। यसमा समस्या चाहिँ केही छ? केही समस्याहरू कस्ता देख्नुहुन्छ तपाईँ?
होइन, हामी भर्खरै सङ्घीयताको मोडेलमा जाँदैछौँ। त्यसले गर्दाखेरि हामीले संविधानमा त्यस पछाडि बन्ने ऐन कानुनहरूमा साझा सूचीको विषयहरू पनि निर्दिष्ट गरेका छौँ। त्यसलाई प्रयोग गर्ने सवालमा कतिपय अधिकारहरू सङ्घले तल दिनु नपरे हुन्थ्यो भन्ने तल हामी प्रत्यक्ष जनतासँग जोडिएको कारणले गर्दाखेरि हामीलाई अधिकार पाउँदाखेरि जनताको प्रत्यक्ष सेवा गर्न हामीलाई सजिलो हुन्छ भन्ने बुझाइ रहन्छ। त्यसले गर्दाखेरि यसमा सङ्घ र प्रदेश अझ स्थानीय तहको बिचमा बसेर चाहिँ साझा अधिकारको विषयलाई कसरी कार्यान्वयन गर्न जान्छ, कसरी प्रभावकारी हुन सकिन्छ भन्ने मुद्दालाई छलफल गरेर अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने लाग्छ। यो धेरै शक्ति लिने विषय मात्रै पनि होइन, यो कानुनमा सवालमा आएको जटिलताहरूलाई पनि समाधान गर्ने पनि विषयहरू भएको कारणले गर्दाखेरि यसलाई हामीले बसेरै टुङ्ग्याउनुपर्छ भन्ने मलाई लाग्छ।
हामीसँग कोशी प्रदेशका पूर्व प्रदेशसभा सदस्य तथा नेपाली कंग्रेसका नेता सूर्यमाराज राई पनि हुनुहुन्छ। राईज्यू, कोशी प्रदेशले अझै पनि पूर्णता पाउन नसकिरहेको अवस्था छ। यहाँ विशेष गरी कंग्रेस र एमाले बीच पनि एउटा गठबन्धन सरकार भए पनि त्यहाँ भागभण्डा नमिल्नाले सरकारले पूर्णता नपाएको अवस्था छ। यो अवस्था चाहिँ किन आयो? यो एउटै सरकार हुँदाहुँदा पनि यस्ता समस्याहरू देखिन्छन्, कारण के हो?
यो त वास्तवमा एकदमै अप्ठ्यारो र लाजमर्दो परिस्थिति छ। यो अब दुईटा पार्टीको बिचमा गठबन्धन बन्दै गर्दाखेरि दुईटाको बिचको भागभन्डा नमिलेको भन्दा पनि एक त काङ्ग्रेसलाई मात्रै हामीले हेऱ्यौँ भने काङ्ग्रेसभित्रको चाहिँ भागभन्डा देखिन्छ र काङ्ग्रेस एउटा जिम्मेवार दलले यसरी विलम्ब गर्ने र यो ढङ्गको चाहिँ यो चाहिँ जस्तो बनाइदिने अवस्था चाहिँ राम्रो होइन। अब यो सबैभन्दा समस्या के छ भन्दाखेरि हामी चाहिँ पार्टीभित्र चाहिँ चाहे अहिलेको मूलधारका पार्टीहरूमा चाहिँ कस्तो उपस्थिति बन्यो भन्दाखेरि मुन्ड मुन्डमा झुन्ड झुन्डमा गुट बन्ने र त्यो गुन्ड त्यो चाहिँ के अरे गुटले चाहिँ आफ्नो मान्छेलाई सेभ गर्ने, पार्टीको मान्छेलाई सेभ गर्ने होइन कि आफ्नो पकेटको मान्छे चाहिँ अवसर दिने र योग्यता क्षमताको आधारमा भन्दा पनि कृपा र चाहिँ अब यो दिने एउटा जुन चलन बन्यो त्यो चलनले के गर्यो भन्दाखेरि हामीले जुन ढङ्गबाट मन्त्रीमण्डल गठन गर्छौँ, मान्छे पठाउँछौँ, त्यसमा कुनै मेरिटको भ्यालु भएन क्या, कुनै पनि किसिमको चाहिँ यहाँ चाहिँ मूल्याङ्कन गर्ने पद्धति रहेन। त्यो पद्धति नरहिसके पछाडि अब हामीले एउटा निर्दिष्ट गरिएको चाहिँ सम्झौतामा होस् या चाहिँ संविधानले निर्दिष्ट गरिएको कुरामा होस्, जुन ढङ्गबाट हामी जानु पर्थ्यो राजनीतिक मोरलको हिसाबबाट पनि हामीले जुन ढङ्गबाट चाहिँ कम व्यवहार भएको ढङ्गबाट चाहिँ के अरे मन्त्रीमण्डल विस्तार गर्नुपर्ने, गठन गर्नुपर्ने, त्यो अनुसारको जिम्मेवारी पर्ने जुन एउटा हामी सिस्टम र स्थिति बसाल्नु पर्थ्यो त्यो छैन।
यो किचलोको कारण चाहिँ के हो त?
त्यो कारणले गर्दा
यो किचलो आउनुमा चाहिँ कारण चाहिँ के हो त? समस्या कहाँनिर छ? तपाईँहरूमै समस्या हो?
यो समस्या त यो त दलहरूमा देखियो नि त। अब हामी नै त भन्नु पऱ्यो नि, भनिसकेँ तपाईँलाई पनि कि हामी जब थिति बसाल्ने कुरा मेरिटको आधारमा जाने र सक्षम मान्छेलाई काम गर्नु दिनुपर्छ भन्ने भन्दा पनि व्यक्ति व्यक्तिले चाहिँ आफ्नो चाहिँ पकेटबाट जन्माउने र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने जुन एउटा पद्धतिको विकास भयो र पछिल्लो समयमा जुन पोलिटिक्स चाहिँ अहिले चाहिँ मन्सलाई चाहिँ धजी उडाउने टाइपको चाहिँ अहिले हामी दलहरूबाट जुन प्र्याक्टिसहरू भइरहेको छ, जुन ढङ्गबाट नेतृत्वबाट प्र्याक्टिस भइरहेको छ, मूल कुरा चाहिँ हाम्रो मानसिकता र हाम्रो प्रवृत्ति चाहिँ बाधक हो भन्ने मलाई लाग्छ।
एकालालजी, अहिले प्रदेशमा जति पनि मन्त्रालयहरू छन् ती सबै मन्त्रालयले समान रूपमा काम गर्ने अवस्था छ कि उनीहरूलाई कुनै पनि अरू केही समस्याहरू पनि छन्?
मन्त्रालयहरूमा मन्त्रालयले जुन खालको काम गर्ने टास्क वर्कहरू छ त्यो निर्दिष्टै गरेको छ, त्यसमा काम गर्नलाई त कुनै समस्या छैन। अलिकति आर्थिक अभाव, बजेटको अभावले पनि कतिपय जनचाहना अनुसारको काम गर्न नसकेको अवस्था पनि हुनसक्छ र हामी प्रयोगको रूपमा चाहिँ संहितालाई हामी भर्खर सुरुवात गर्दैछौँ। त्यसले गर्दा कतिपय हामीसँग अनुभव पनि कमी छ, ऐन कानुनको पनि कतिपय हामीले निर्माण गर्न सकिसकेको अवस्था पनि छैन। त्यसले गर्दाखेरि यो सबै कुराहरू तालमेल मिलाउँदै जानुपर्ने भएको हुनाले अप्ठ्यारोहरूको बिचमा पनि हामीले काम गर्नुपर्छ। यसलाई हामीले सबैले मिलेरै शुद्ध मनका साथ सकारात्मक भावनाका साथ काम गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँले ऐन कानुनकै कुराकानी गर्नुभयो, सङ्घले कानुन नबनाइदिँदा प्रदेशले पनि अधिकार प्रयोग गर्न नपाएको भन्ने गुनासो त पटक पटक हामीले सुनि नै रहेका छौँ। त्यही कारणले पनि मन्त्रालयमा बढी हानथाप हुने गरेको पनि होला। तपाईँहरूले आफ्नो तर्फबाट सङ्घ सरकारलाई कानुन बनाइदिनको लागि के कस्ता पहलहरू गरिरहनु भएको छ?
सङ्घ सरकारले बनाउनु पर्ने कानुनहरूको कारणले हामीलाई प्रदेशमा काम गर्न कतिपय जटिलताहरू निश्चित रूपमा छ। अब प्रदेशले पनि सङ्घको कानुन नबनिसकेको अवस्थामा त्योसँग सम्बन्धित कानुन प्रदेशले बनाउन सकिँदैन भन्ने खालको बुझाइ पनि गलत नै छ। त्यसले गर्दाखेरि सङ्घ सरकारको ऐन कानुनसँग बाजिने गरेर प्रदेश सरकारले ऐन कानुन बनाउनु हुँदैन भन्ने मूल कुरालाई हामीले बुझेर प्रदेशको कानुन बनाउनुपर्छ र कानुनको अभावमा कुनै पनि कामहरू रोकिनु हुँदैन, गर्नको लागि अप्ठ्यारो मान्नु हुँदैन भन्ने हामीले सोच्नुपर्छ। र सम्भवतः अब कतिपय साना साना विषयहरू, थोरै विषयहरू मात्रै त्यस्ता समस्याहरू होला ऐन कानुनको अभावमा जटिलता उत्पन्न भएको, त्यसलाई हामीले छिटोभन्दा छिटो सङ्घ सरकारले पनि ऐन कानुन बनाइयोस्, बनाएको ऐन कानुनहरू समयानुकूल संशोधन होस् भन्ने हामीले कुराकानी गरिरहेका छौँ। प्रदेशको हाम्रो बागमती प्रदेश मात्रै होइन, सातैवटा प्रदेशले यो कुराहरू उठाइरहेको छ र सङ्घ सरकारले आवश्यक पर्ने नियम नीति नियमहरू निर्माण गर्ने र आवश्यक पर्ने पर्दाखेरि संशोधन पनि गर्नुपर्ने कुराहरू विषयहरू छन्, त्यसलाई चाहिँ तदारुकताका साथ हल गरियोस्, ऐन कानुनहरू निर्माण गरेरै भन्ने कुरो हामीले कुरा उठाइरहेका छौँ। अब सङ्घ सरकारको आज पनि अधिवेशन चलिरहेकै छ, तर यो मूल मुद्दामा भन्दाखेरि पनि मुद्दा अलिक फरक ढङ्गले राजनीतिक मुद्दाहरूमा बहस भइरहेको पनि हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि संसदले ऐन कानुनहरू निर्माण गर्ने विषयमा कहीँ पनि कमजोरी नहुने गरेर, ढिलासुस्ती नहुने गरेर यसलाई अगाडि बढाउनुपर्छ। यो सङ्घ सरकार सञ्चालनको लागि मात्रै नभएर सातैवटा प्रदेश सञ्चालनको लागि पनि यसले बाधा उत्पन्न गरिरहेको छ। त्यसतर्फ सबै दलहरू, सबै मान्यज्यूहरूलाई म खास गरी आग्रह अनुरोध गर्न चाहन्छु।
राईज्यू, अघि पनि तपाईँले कुराकानी गर्नुभयो, जुन नेताहरू बीच दलहरू बीच नै एक किसिमको किचोले गर्दाखेरि पनि एउटा जुन किसिमको प्रदेश सरकारको उपस्थिति देख्नुपर्ने हो, जनताका मुद्दाहरू सम्बोधन हुनुपर्ने, त्यो त भइरहेको देखेका छैनौँ। अधिकार क्षेत्र कम भएका मन्त्रालयमा जान नचाहने र बढी बजेट भएका मन्त्रालय मात्र रोज्ने प्रवृत्तिले पनि प्रदेश सरकारको विश्वसनीयतामा प्रश्न उठ्दैन?
अब यस्तो कस्तो छ भन्नुहुन्छ भने यो मन्त्रालय पहिला त मन्त्री बन्ने विषय मूल कुरा भयो। यो मन्त्री बन्ने विषयलाई अहिले जुन ढङ्गबाट एउटा ठुलो स्ट्याटसको रूपमा हेरिन्छ, यसलाई कसरी हेरिन्छ, किन हेरिन्छ भन्ने कुरा यसलाई बुझ्नुपर्छ। यसलाई बुझ्नको लागि दुईवटा चाहिँ के अरे आधार यसलाई मान्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ हाम्रो सामाजिक संरचना, जो सामाजिक संरचनाले चाहिँ अलिकति हाइफाई, अलिकति चाहिँ पावरलाई अलिकति रुचाउने, मन पराउने र एउटा पद र चाहिँ हैसियतमा बसेको पछाडि समाजमा प्रतिष्ठा कायम हुने भएकोले गर्दाखेरि जो कोहीलाई पनि चाहिँ एउटा पोलिटिकल स्ट्याटस अनि पद चाहिएको छ। अनि त्यस कारण मान्छेहरू के गरिरहेका छन् भन्दाखेरि सबैलाई उसँग कति क्षमता छ, कति चाहिँ योग्यता छ, उसले त्यहाँ गएर कति चाहिँ कामहरू गर्न सक्छ, उसको पर्फर्मेन्स लेभल के हो भन्ने कुरा भन्दा पनि मलाई मन्त्री हुन पायो भए हुन्थ्यो भन्ने एउटा कुरा यो कुराले गाइडेड छ भने अर्को चाहिँ मन्त्री अघि पनि मैले त्यो जोडिन्छ, मन्त्री चयन गर्दै गर्दाखेरि पार्टीले पठाउँदै गर्दाखेरि व्यक्तिको क्षमताको आधारमा भन्दा पनि अलिकति यो चाहिँ मैले यो भाषा बोल्दै गर्दाखेरि मेरो लेभलमा मैले बोल्दै गर्दाखेरि अलिकति अप्रिय पनि हुनसक्छ, तर अलिकति कस्तो भने सेटिङ गरेर पठाउने, त्यो कस्तो भने पार्टीभित्रको आन्तरिक चाहिँ सङ्गठनलाई प्रभाव पार्ने, पकड जमाउने हिसाब पनि एउटा चाहिँ त्यो सेटिङ पनि हुन्छ। यो चाहिँ मेरो पक्का मान्छे हो, यसले भोलि मलाई चाहिँ मेरो पार्टीभित्र चाहिँ मैले कुनै पदमा चाहिँ लड्दै गर्दाखेरि मलाई बोक्छ, मलाई चाहिँ मेरो खास विश्वासिलो मान्छे हो भन्ने एउटा टेन्डेन्सी छ भने अर्को चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ अलिकति आर्थिक रूपले पनि विकास निर्माण गर्ने अब त्यो चाहिँ छँदैछ, तर त्योभन्दा पनि अरू पनि किसिमको चाहिँ व्यक्तिगत स्वार्थहरू पनि जोडिएको कारणले गर्दाखेरि मन्त्रालयमा जाँदै गर्दाखेरि पनि पावरफुल मन्त्रालय चाहिने, स्रोत साधन बढी भएको चाहिँ चाहिने, यो ढङ्गको चाहिँ अहिले हानथाप या प्रतिस्पर्धा बढेको देखिन्छ। त यो चाहिँ मेरो नजरमा यो विकृति हो।
अब जनताले प्रदेश सरकारको अनुभूति गर्ने खालको वातावरण बनाउन तपाईँको सुझाव के हुन्छ?
एउटा मान्छेले अब त्यसको लागि त हेर्नुहोस्, पहिला त अहिले जुन प्रदेशलाई चाहिँ अधिकार दिने कुरामा केन्द्रले यो त अनवान्टेड चाहिँ के अरे व्यवस्था जस्तो भयो नि त, चाइल्ड जस्तो अहिले नेताहरूलाई चाहिँ मूलधारको दलहरूले चाहिँ यसलाई चाहिँ के अरे स्वीकार गरेको अवस्था छैन। सबै चाहिँ सेन्ट्रलाइज पावर छ जुन, यसलाई चाहिँ पहिला त अधिकार सम्पन्न बनाउनु पर्यो। सँगसँगै चाहिँ भने स्रोत साधन हिसाबबाट पनि यसलाई चाहिँ के अरे अलिकति सम्पन्न पऱ्यो, भनौँ यसलाई साउन्ड यसको लेभल बनाउनु पर्यो होइन। र चाहिँ के भन्दाखेरि यसलाई सबैभन्दा चाहिँ के भन्दाखेरि अहिले प्रदेशमा चाहिँ जुन एउटा किसिमको चाहिँ यो छिटो छिटो सरकार बदलिरहने अवस्था र त्यसले चाहिँ के अरे काम गर्न नसकेको अवस्था र एक किसिमले प्रदेशमाथि नै प्रश्न उठिरहेको अवस्थालाई हटाउनु लागि चाहिँ अधिकार हस्तान्तरणका कुराहरू जो छँदैछ यसलाई चाहिँ संवैधानिक अधिकारबाट चाहिँ यसलाई सम्पन्न बनाउने कुरा छँदैछ। अझ म त भन्छु यसलाई संशोधन गरेर अझ प्रदेशलाई बलियो बनाएर जानुपर्छ र स्रोत साधनहरू पनि अलिक सम्पन्न बनाउने र यो अलिकति प्रदेश संरचनाको चाहिँ जुन सङ्ख्याहरू छ, जस्तो हाम्रो कोशीमा चाहिँ 93 जना चाहिँ प्रदेश सदस्य सङ्ख्या हो भने त्यसलाई संविधान संशोधन गरेर घटाएर अनि मन्त्रीको सङ्ख्या पनि चाहिँ हामीलाई हाम्रो प्रदेशमा मैले चाहिँ यसरी स्टडी गर्दाखेरि चाहिँ 5 जनाभन्दा बढी चाहिँदैन। यहाँ त प्रतिस्पर्धा छ कि अब के भन्दाखेरि जतिभन्दा बढी मन्त्रालय थपेर लैजाने अनि आफ्नो मान्छेलाई सेट गर्ने, पार्टीको चाहिँ आन्तरिक व्यवस्थापन गर्ने जुन ढङ्गको व्यवस्थापनको चाहिँ एउटा त्यो डम्प साइट बनाइ प्रदेश सभा सदस्य सङ्ख्या पनि घटाउने र मन्त्रीको सङ्ख्या पनि 5 जनाभन्दा बढी नबनाउने, यो ढङ्गबाट गयौँ भने
हुन्छ, मैले एकालालजीलाई पनि त्यही प्रश्न गर्न चाहे, प्रदेश सरकारको अनुभूति गर्ने खालको वातावरण बनाउन तपाईँको सुझाव के हुन्छ अथवा तपाईँहरूले के गरिरहनु भएको छ?
अधिकारलाई चाहिँ।
पहिलो कुरो त संविधान र ऐन कानुनले दिएको अधिकारहरूलाई जनताको बीचमा पुगेर कार्यान्वयन गर्नको निम्ति इमान्दारपूर्वक प्रदेश सङ्घ सरकार लागि पर्नुपर्छ। यहाँ भएका त्रुटिहरू हामीले हल गरेर जानुपर्छ। साझा विषयहरू, अधिकारका विषयहरू र एकल अधिकारका विषयहरूलाई हामीले प्रयोग गर्ने हिसाबमा रचना ढङ्गले हामीले त्यसलाई हल गरेर जानुपर्छ। निर्दिष्ट गरेको मन्त्रालय र त्यसले त्यसको कार्यक्षेत्रभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ। पहिलो कुरो मान्छेको चिन्तनमै परिवर्तन हुनु पर्यो कि म मन्त्री हुनुपर्छ र मन्त्री पनि फेरि पावरफुल मन्त्री हुनुपर्छ, धेरै बजेट भएका, धेरै कार्यक्षेत्र भएका मन्त्री हुनुपर्छ भन्ने खालको चिन्तनबाट हामी सबैजना मुक्त हुनुपर्छ। अब अघि भर्खर पूर्व मान्यज्यूले भने जस्तै हाम्रो संरचनामा जति सङ्ख्या छ त्यसलाई हामीले घटाउँदै जानुपर्ने पर्ने हुन्छ। अहिले संविधानमा ऐन कानुनमा चाहिँ प्रदेश सरकार प्रदेश सभाको 20% मन्त्रीमण्डल बनाउन सकिन्छ भन्ने कुरो छ। त्यसमा नभए 10% मात्र झार्दाखेरि उपयुक्त भन्ने मलाई लाग्छ।
र धेरै मन्त्रालय रहेर धेरै काम हुने भन्दाखेरि त्यसको धेरै संरचनाहरू हामीले निर्माण गर्न सक्छौँ, कार्यक्रमहरू ल्याउन सक्छौँ, त्यसबाट हामीले जनताको सेवा गर्न सक्छौँ भन्ने लाग्छ। यसमा हामीले संविधानले दिएको अधिकारहरूलाई जनताले प्रत्यक्ष अनुभूत हुने गरेर स्थानीय तह र संघ र प्रदेश गरेर तीन तहको सरकार निर्माण गर्ने जुन भावनात्मक हामीले सोच बनाइरहेका छौँ, त्यसलाई कार्यान्वयन गर्ने सवालमा चाहिँ जटिलताहरू उत्पन्न हुन्छ भने त्यसलाई तत्काल हल गरेर जानुपर्छ, कानुनी जटिलताहरू हल गरेर जानुपर्छ। व्यवहारिक तहको हिसाबले भन्ने भने पनि दलहरूले पनि यसलाई चाहिँ धेरै मन्त्री बनाएर धेरै भागबन्डा गरेर चाहिँ समस्याको समाधान हुने होइन, जनता वितृष्णा उत्पन्न हुने गरेर हामीले त्यस्तो ढङ्गले मन्त्रीमण्डल विस्तार गर्ने कुरामा हामीले ख्याल गर्नुपर्छ। जनताले आशा जगाउने ढङ्गले हामीले आफूले पनि त्याग गर्ने गरेर चाहिँ बनाउन सक्यौँ भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँहरूको समय र विचारका लागि धेरै धेरै धन्यवाद।